12 वर्षपछि खोला फर्किन्छ भने झैं काभ्रेकी पूर्णिमाया लामाले आफ्ना श्रीमान अर्जुन लामाको हत्याको अनुसन्धान गर्न सर्वोच्च अदालतमा रिट दर्ता गरेको 12 वर्षपछि सुनवाई भएको छ। लामाले मुद्दा दर्ता गरेको 13 वर्ष पुग्दै गर्दा बुधबार सर्वोच्च अदालतले पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा विरुद्ध अपहरण र ज्यान मुद्दामा अनुसन्धान अघि बढाउन सरकारका नाममा उत्प्रेषण आदेश जारी गरेको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, डाक्टर मनोज कुमार शर्मा र डाक्टर कुमार चुडालको संवैधानिक इजलासले सापकोटा विरुद्धको अनुसन्धान अघि नबढाउन निर्देशन दिने तत्कालीन सरकारको निर्णय समेत बदर गरिदिएको छ। सर्वोच्चले सापकोटा विरुद्धको मुद्दामा उत्प्रेषण जारी भनेर सूचना निकाल्ने बाहेक आदेश र अरू विवरण सार्वजनिक गरेको छैन। सर्वोच्च अदालतको आदेशपछि झस्किएका माओवादी नेताहरू अदालतको पूर्णपाठको पर्खाइमा छन्। पूर्णपाठ आइसकेपछि त्यसलाई अध्ययन गरेर मात्र आफ्नो धारणा बनाउने, छलफलमा जाने तयारी माओवादी केन्द्रको छ।
धेरै छलफल गर्नुपर्ने आवश्यकतै भएन। अहिले नै के हुन्छ भने जब त्यो पूर्ण पाठ आउँछ नि, पूर्ण पाठ आइसकेपछि त्यसलाई राम्रोसित अध्ययन गरिसकेपछि राम्रोसित धारणा व्यक्त गर्ने कुरा नै ठिक हुन्छ। किनभने अदालती कुरा हो, त्यसले चाहिँ अधुरो अंशमा चाहिँ अपूर्ण कुरामा टिप्पणी गर्नु त्यति परिपक्वता देखिँदैन। त्यसकारण पछि नै त्यो पूर्ण पाठ आएपछि हामी छलफल गर्छौँ।
20 वर्ष अघि अर्थात् 2062 साल वैशाख 16 गते लामाको हत्या भएपछि सापकोटाकै निर्देशनमा अपहरण गरी हत्या गरिएको भन्दै श्रीमती पूर्णिमायाले सापकोटासहित माओवादी नेता कार्यकर्ता विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। तर काभ्रे प्रहरीले त्यति बेला जाहेरी नै लिन मानेन। त्यसपछि पूर्णिमायाले सर्वोच्चमा रिट दायर गरिन्। सर्वोच्चले 2064 सालमै जाहेरी दर्ता गर्न काभ्रे प्रहरीलाई आदेश दिएको थियो। सर्वोच्चको आदेशपछि पूर्णिमायाले सापकोटा माओवादी नेता सूर्यमान दोङसहित 6 जना विरुद्ध 2065 साल साउनमा जिल्ला प्रहरी कार्यालय काभ्रेमा जाहेरी दर्ता गराइन्। घटना अनुसन्धानका लागि सापकोटा सहित सबैलाई पक्राउ पूर्जी समेत जारी भयो। तर प्रहरीले उक्त जाहेरीमा अनुसन्धान नै नगरी तामेलीमा राख्ने निर्णय गर्यो। त्यसविरुद्ध पूर्णिमायाले 2069 मङ्सिर 7 गते पुनः सर्वोच्च अदालतको ढोका ढकढकाई रिट दर्ता गरिन्। तर तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदले मुद्दा नचलाउने निर्णय गर्दै सापकोटा विरुद्ध प्रहरीमा दायर भएको किटानी जाहेर तामेलीमा राख्ने निर्णय गरेको थियो। तर पूर्णिमायाले कानुनी लडाई छाडिनन्। सर्वोच्च अदालतले 2072 सालमा पूर्णिमायाले दिएको जाहेरीमाथि अनुसन्धान अघि बढाउन र त्यसको प्रगति प्रतिवेदन हरेक 15 दिनमा पेश गर्नु भनी आदेश दियो। यो मुद्दा दर्ता भएपछि मात्र 10 जना प्रधान न्यायाधीश र मुद्दाको सुनवाईमा संलग्न 16 जना न्यायाधीशहरू अवकाशमा गए। तर हाई प्रोफाइल मुद्दा भएकाले पटक पटक मुद्दाको निर्णय सुनाउन मिति तोके पनि कहिले हेर्दा हेर्दैमा, कहिले हेर्न नमिल्नेमा त कहिले हेर्न नभ्याइनेमा राखिँदा अदालत नेतृत्वले टुङ्गो लगाउन सकेको थिएन। अझ भनौँ, राजनीतिक हस्तक्षेपका कारण मुद्दा टुङ्ग्याउन चाहेनन्। प्रकाशमान सिंह राउत प्रधान न्यायाधीश नियुक्ति भएपछि पुनः सुरुदेखि नै मुद्दाको सुनवाई सुरु भयो। बुधबार सुनवाई गरेपछि सर्वोच्च अदालतले यसअघिको निर्णय बदर गर्दै फेरि अनुसन्धान गर्नु भनी आदेश दिएको हो। अदालतको सुनवाईसँगै अग्नि सापकोटा लगायतलाई तत्काल पक्राउ गरी अनुसन्धानको बाटो खुलेको जानकारहरूको भनाइ छ। कतिपयले पूर्णपाठ सार्वजनिक भएपछि प्रहरीले पक्राउ गरेर अनुसन्धान गर्ने कि गठन भएका आयोगहरू अन्तर्गत थप स्पष्ट हुने बताएका छन्। तर यो विषयमा कानुनका जानकारहरूकै फरक फरक मत आएको छ।
अदालतले अनुसन्धान गर भनिसकेपछि त प्रहरीको काम भने होइन, प्रहरीको काम भनेको त अब हाम्रो जस्तो एकदम चाहिँ यस्तो शक्तिशाली प्रहरी सङ्गठन छ, फेरि हेर्नुहोस् बहुत बहुत व्यावसायिक हुँ भन्छ नि त होइन।
भने त कुनै पनि बेला पक्राउ पर्ने। शक्तिशाली कहाँबाट?
रवि लामिछानेकोमा देखिएको छ त उहाँ सही नहुँदैखेरि यहाँ समातिसकेका छैन। होइन भने त अदालतको आदेशको मनखुसी प्रयोग गर्ने ल्याकत त कार्यपालिकाले त राख्दैन।
अहिले जे जति मान्छेले बाहिर कुरा गरिराखेको छ त्यो रिट जारी भयो, अब उसलाई समाउँछ भनेर मान्छेले कुरा गरिरहेछ। यो आफ्ताब आलमको जस्तो केस हो जस्तो मलाई लाग्दैन। मुद्दा नचल्ने गरेर निर्णय गरे निर्णय चाहिँ बदर गरिदिएछ, उत्प्रेषणको आदेशले बदर गरिदिएछ। अब यसलाई चाहिँ नि कुन तरिकाले समाधान गर्ने हो गर्नु भन्ने परमादेशको आदेश गरेको हुनुपर्छ।
अदालतको सुनवाईपछि झस्किएका माओवादी नेताहरूले यसलाई शान्ति सम्झौता भाँड्ने प्रयत्न भएको तर्क गर्न थालेका छन् भने सापकोटाको मुद्दाका कारण माओवादी दबावमा मात्र परेको छैन, सत्तासँग नजिक हुनुको विकल्प माओवादीसँग छैन।
कारण यो विषय अदालती विषय मात्र नभई राजनीतिक मुद्दा बन्ने पक्का छ। यद्यपि सर्वोच्च अदालतको यो आदेशले वर्षौंदेखि न्यायको पर्खाइमा रहेका द्वन्द्व पीडितहरूमाझ एउटा झिनो आशाको सञ्चार गराएको छ भने राजनैतिक वृत्तमा तरङ्ग पैदा गरेको छ। यसले के स्पष्ट पारेको छ भने जतिसुकै शक्तिशाली र पहुँचवाला भए पनि कानुनी राज्यमा कोही पनि दण्डहीनताको उन्मुक्ति पाउन सक्दैन र ढिलो चाँडो न्यायको कठघरामा उभिनै पर्छ। तथापि यो आदेशको कार्यान्वयन, यसले शान्ति प्रक्रियाका बाँकी आयाममा पार्ने प्रभाव र राजनैतिक शक्ति सन्तुलनमा ल्याउन सक्ने फेरबदल भविष्यको गर्भमै छ। तर एउटा कुरा निश्चित छ, यो प्रकरणले नेपालको संक्रमणकालीन न्याय प्रक्रिया र विधिको शासनको गम्भीर परीक्षा लिनेछ। योहो टेलिभिजनका लागि नेमलेकी शेर्पा, काठमाडौँ।